जय मसीह येशूको नाममा हालेलुया। येशूलाई महिमा होस्, येशूलाई प्रशंसा होस्, येशू यस ठाउँबाट उचालिनु भएको होस्। येशू नै हाम्रो मुक्तिदाता र हाम्रो उद्धारकर्ता। येशूको अनुग्रहले आज हामीले मुक्ति सित्तैमा, धर्मी सित्तैमा, राज्य सित्तैमा हामीले मात्र विश्वास गर्नुपर्ने बताइएको छ। प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, धेरै मानिसले भन्छन् परमेश्वरको भरोसा गर्न सक्दिनँ, परमेश्वर जिउँदो हुनुहुन्छ कि मरेको हुनुहुन्छ कि के हो, क्रिस्चियन भएको 10 वर्ष भयो, अहिलेसम्म रोगी छु, परमेश्वरले अहिलेसम्म जुटाउनु भएको छैन भनेर धेरै यस्ता यस्ता कुराहरू धेरैले गर्छन्। हाम्रो येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्ट जिउँदै येशू हुनुहुन्छ। बचाउने, छुट्याउने, डाक्टर निको पार्ने, हामीलाई सुरक्षा दिने, शान्ति दिने हाम्रो परमेश्वर येशू ख्रीष्ट मात्र हुनुहुन्छ। संसारमा जिउँदो परमेश्वरको नाममा एकजना हाम्रो येशू ख्रीष्ट मात्र हुनुहुन्छ, अरू कोही पनि जिउँदो परमेश्वर छैन। पिता, पुत्र, पवित्र आत्मा बाहेक अरू यो संसारमा कोही पनि छैन। अरू यदि पिता, पुत्र, पवित्र आत्मा बिना अरू केही हामी येशू हौँ, हामी परमेश्वर हौँ, हामी मुक्तिदाता हौँ भनेर आउँछन् भने तिनीहरू झुटा हुन्, तिनीहरूलाई हामी विश्वास गर्दैनौँ। हामी यसमा विश्वास गर्छौँ, बाइबलमा विश्वास गर्छौँ, बाइबल अनुसार हिँड्छौँ। बाइबलले भन्छ तिमीहरू येशूको कोर्राका चोटले निको भएका छौ। येशूको नाममा हामी चङ्गाई भएका छौँ, हामी गरिबीबाट चङ्गाई भएका छौँ, हामी रोगबाट चङ्गाई भएका छौँ, हामी भनौँ भने हरेक श्रापबाट चङ्गाई भएका छौँ। भनौँ भने प्रिय मित्रहरू, पुरानो आदमद्वारा आएका सबै श्रापद्वारा हामी चङ्गाई भएका छौँ। ओ रियान्देरेले बेबे शाखान्दारालाबा, यदि तपाईँ अहिले पनि बिरामी हुनुहुन्छ भने तपाईँ नडराउनुहोस्, विश्वास मात्रै गर्नुहोस्। Fear not fear, only believe only गर्नुहोस् येशूको नाममा। लुकाको पुस्तकमा याइरसकी छोरी जब मन परमेश्वरले भन्नुभयो नडराउ, विश्वास मात्र गर, सकिनेछ भन्नुभएको छ। त्यसैले विश्वास गर्नुहोस्, नडराउनुहोस्। अनि सबैका समस्याका डाँडाहरूलाई मर्कुस 11 अध्यायमा तपाईँले हेर्नुभयो भने 23 अध्यायमा तिमीले विश्वास मात्र गर्यौ, यदि डराएनौ भने, रायोको दाना जति विश्वास गर्यो भने यस डाँडालाई त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यो त्यस्तै हुनेछ। प्रियहरू, त्यो डाँडो भनेको त्यो यस्ता डाँडा होइन, समस्याको डाँडो हो, त्यो ऋणको डाँडो हो, त्यो गरिबीको डाँडो हो। त्यो हुन्छ भने प्रिय मित्र, ती डाँडाहरूलाई येशूको नाममा समुद्रमा खस भन्यो भने खस्छ। प्रिय मित्र, विश्वास गर्नुहोस्, एक दिन नखस्ला, 2 दिन नखस्ला, 3 दिन नखस्ला, तपाईँले अनन्तसम्म अडी नै रहनुहोस्। परमेश्वरले छिटै ती सबलाई तपाईँलाई नाश गर्ने चिजलाई सबलाई ध्वस्त पारिदिनुहुनेछ र हाम्रो परमेश्वर त्यस ठाउँबाट उचालिनुहुनेछ, प्रशंसा गर्नुहुनेछ। सेरेरे लियान्दारेलेबे। हामीले हेऱ्यौँ भने प्रिय मित्र, हितोपदेश 23 अध्यायमा, यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेको भए म तिमीहरूलाई मेरा हृदयका कुरा भन्ने थिएँ। यदि तिमीले मेरा आज्ञा मानेको भए म मेरा हृदयका कुरा तिमीलाई भन्ने थिएँ। प्रिय मित्रहरू, परमेश्वरको हृदयको कुरो जान्नका लागि तपाईँ र मैले उहाँको आज्ञा पालन गर्नु जरुरी छ। प्रिय मित्रहरू, जब आज्ञा पालन गर्छौँ नि, परमेश्वरले आफ्ना हृदयका कुरा तपाईँ र मलाई भन्नुहुनेछ। अनि यो देशमा हामी आशिषित भएर, स्थिर भएर, टुप्पो भएर, निरोगी भएर परमेश्वरको राज्य हामीले चम्काउनु हुनेछ। हालेलुया। प्रिय मित्रहरू, अनि प्रिय मित्रहरू, परमेश्वरको आज्ञा धेरै कडा छैन। बाबा येशू भन्नुहुन्छ, तिमीले ममा भरोसा गर, म तिम्रो बाबा हुँ। एउटा आज्ञा भयो, छिमेकीलाई प्रेम गर, ओ दान देऊ, वचनमा प्रशंसा गर येशूलाई। यस्ता यस्ता कुराहरू परमेश्वर गर्नुहुन्छ। हामी खुसी हुने हो, हामी आराधना गर्ने हो। संसारका मान्छे जस्तो सुकै घोर अन्धकारमा होस्, जस्तो सुकै सुतेको अवस्था होस्, तपाईँ र म चाहिँ यो देशमा शक्तिशाली भएर, हामी ताजा र तेजिला भएर, सुतेका विश्वासी होइन, उठेका विश्वासी भएर देशमा हामीले राज्य गर्नुपर्छ। ए रेन्देरियाला मान्दाराला मास्टरियाला मान्देरियाला बाबा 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 रो खन्देलियास्टाराला बाबा। नडराउनुहोस्, विश्वास गर्नुहोस्, तपाईँको सबै समस्या येशूले 2000 वर्ष अगाडि लैसक्नु भएको छ। जय मसीह।